समृद्धि, विकास र सामाजिक न्यायका मुद्दामा यो कार्यक्रम उपमेयरसँग आज। नमस्कार, उपमेयरसँग आजको यो 35औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 2 को सर्लाही जिल्लाको बागमती नगरपालिकामा छौँ। बागमती नगरपालिकाका 200 भन्दा बढी नगरवासी, त्यसैगरी मेयर, उपमेयर, विभिन्न शाखाका प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायतको आजको यो कार्यक्रममा उपस्थिति भइसकेको छ। आउनुहोस्, आजको यो उपमेयरसँगको 35औं श्रृङ्खला सुरु गरौँ। बागमती नगरपालिकाकी उपमेयर लीला कुमारी मोक्तानज्यूलाई स्वागत गर्दै, स्वागत छ उपमेयरज्यू। त्यसै गरी बागमती नगरपालिकाका मेयर, अहिलेसम्म हामीले मूल्याङ्कन गर्दाखेरि पनि 140 नगरपालिका मध्येका उत्कृष्ट मेयर भरत थापाज्यूलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र आजको कार्यक्रममा विशेष विशेष स्वागत तपाईँ महिला दिदीबहिनीहरूलाई, आमा बुवा ज्येष्ठ नागरिकहरूलाई, अपाङ्गता भएका व्यक्ति, दलित र विभिन्न जात जातिबाट समुदायबाट उपस्थित हुनुभएका सम्पूर्ण तपाईँ बागमती नगरवासीलाई हार्दिक हार्दिक स्वागत गर्दछु यो कार्यक्रममा। र यहाँहरूको अनुमति छ भने आजको कार्यक्रम सुरु गर्छु। म सुरुमा यस बागमती नगरपालिकाकी उपमेयर लीला कुमारी मोक्तानज्यूतर्फै जान चाहेँ। आज यो विशेषीकृत समुदायका बीच तपाईँ छलफल गर्दै हुनुहुन्छ। उपमेयरज्यू, जस्तो तपाईँहरू निर्वाचित भएको पनि आधा समय बिताइसक्नुभयो है।
हजुर।
यो आधा समय बिताइसक्दाखेरि जनताको अपेक्षा पनि आधा पुरा गर्नुभयो कि गर्नु भएन? समीक्षा गर्नुभएको छ?
अब यसमा चाहिँ यस्तो लाग्छ, हामीले सकेसम्म गर्न खोजिरहेका छौँ। अब आधा भयो भएन मूल्याङ्कन उहाँहरूको कुरा हो, तर हामीले चाहिँ आधा आधा हुँदाखेरि गरिसकेका छु जस्तो चाहिँ लाग्छ।
जस्तो यो बिचमा गरेका तपाईँहरूले गरेका महत्त्वपूर्ण धेरै कामहरू गर्नुभएको छ, तर तीनवटा काम भन्दा के भन्नुहुन्छ आम जनतामाझ?
तीनवटा काम भन्नुपर्दाखेरि चाहिँ अब पहिला त हाम्रो सडकको कुरा आयो। सडक पनि पूर्वाधार हामीले पहिला सडकबाट सुरु गरेका थियौँ, त्यो पनि भयो। र यस्तै गरेर अब लिफ्टको सिस्टमबाट हामीले पानी पुर्याएका छौँ, एउटा त्यो भयो भने एउटा चाहिँ हामीले अहिले निर्माण भइराखेको जुन माछा प्लानिङ छ त्यो गरिराखेका छौँ। तिनवटा कुरा एकदम सम्झिनु पर्दाखेरि जस्तो लाग्छ। अन्य पनि छन् धेरै, तिनवटा मात्र होइन, धेरै छ।
तपाईँ त आज उपमेयर जुन पदमा र जुन कुर्सीमा हुनुहुन्छ, तपाईँलाई त्यहाँ पुर्याउनका लागि निकै ठुलो बलिदानी र सङ्घर्ष गर्ने महिला दिदीबहिनीहरू हुनुहुन्छ यहाँ।
हजुर, हजुर।
मलाई लाग्छ आजको कार्यक्रममा 60 देखि 70% महिलाको सहभागिता छ। उहाँहरूले गर्व गर्ने काम के गर्नुभएको छ तपाईँले?
सर्वप्रथम त यो कुर्सीमा उहाँहरूले पुर्याउनु भएको छ। महिला पुरुष हामी सबै समान तरिकाले हिँड्नु पनि पर्छ। समताको कुराहरू गरिराख्दाखेरि मैले चाहिँ महिलाको लागि मात्रै भनेर चाहिँ म भन्न सक्दिनँ, महिला पुरुष सबैको लागि गरिराखेका छौँ जस्तो।
महिलाले गर्व गर्ने काम गर्नुभएको छ भन्ने लाग्छ होइन?
हजुर, महिला पुरुष सबैले जस्तो लाग्छ मलाई चाहिँ।
उपमेयरज्यू, एउटा कुरा तपाईँलाई सोध्नै मन लाग्यो। धेरैसो नगरपालिकामा यो मेयर र उपमेयरको झगडा अथवा यतिसम्म कि त्यो अदालतसम्मै पुगेको त्यस्ता घटनाहरू छन्।
एकदम।
तपाईँको नगरपालिकामा के छ सुनाइदिनुहोस् न।
हाम्रो चाहिँ आजसम्म छैन, अब भोलि के हुन्छ त्यो चाहिँ थाहा भएन, आजसम्म चाहिँ छैन। अनि हाम्रो उद्देश्य नै एउटै छ, हामीले यसलाई परिवर्तन गर्नुपर्छ, केही गरेर देखाउनुपर्छ। यो नगरपालिका चाहिँ समृद्धि भएको हामी सबै जनताले देख्न चाहन्छ नि त, त्यसले गर्दाखेरि उद्देश्य एउटै भएपछि विवाद हुन्छ जस्तो मलाई लाग्दैन, त्यस कारणले पनि विवाद भएको छैन।
हस्, धन्यवाद उपमेयरज्यूलाई। मेयर साहब, यो धेरै नगरपालिकामा चाहिँ यो मेयर उपमेयर बिचको विवाद हुने गरेको कुरा छ, तपाईँहरूकोमा एकदमै सौहार्द खालको अवस्था छ। यो राम्रो हुनुको पछाडिको कारण के हो मेयरज्यू?
सकारात्मक सोच हो। हाम्रो व्यक्तिगत स्वार्थ केही हुँदैन, त्यो जनताको स्वार्थ बोकेर जनताको सेवा गर्न र परिवर्तन गर्ने अभियानमा हिँडेको हुनाले हामी सबै एकताबद्ध पनि छौँ।
हस्, धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद। म तपाईँ नगरवासीहरूतर्फ जान चाहन्छु। पहिला कसले सोध्न चाहनुहुन्छ?
जसरी यहाँका जो युवाहरू जो एसएलसी पास गरिसके पछाडि अब उहाँहरूमा एक किसिमको अन्यलता हुन्छ, त्यो अन्यलता चिर्नको लागि कमसेकम एउटा उहाँहरूलाई चाहिँ टेक्निकल शिक्षा उपलब्ध हुने गरेर टेक्निकल शिक्षाको हब चाहिँ यो बागमती नगरपालिका बनोस्, यसका लागि के कस्ता योजनाहरू छन्?
प्राविधिक शिक्षालयको हब बनाउनु पर्यो भन्ने कुरा छ, छोटकरी जवाफ दिनुहोला।
यसमा चाहिँ हामीले प्राविधिक शिक्षा 3टा ल्याइसकेको छ हाम्रो नगरपालिकामा। एउटा इन्जिनियरिङ छ, एउटा भेटनरी, एउटा कृषि विज्ञान ल्याइसकेका छौँ। त्यसमा अन्यल हुनु पर्दैन, हाम्रो एसएससी गरिसकेपछि त्यसमा जाँदा पनि भयो। हामी आउँदै गर्दा 2-2.5 वर्षको अन्तरालमा हामीले 3टा विद्यालय ल्याइसकेका छौँ।
निजी विद्यालय अलिकति हतोत्साही हुने वातावरण भएको छ कि भन्ने अलिकति महसुस भएको छ। जो अस्ति शिक्षा ऐन लागू भयो त्यसमा चाहिँ नगरपालिकाबाट तलब खाने कर्मचारी शिक्षकहरू सम्पूर्ण चाहिँ सामुदायिक विद्यालयमै अध्ययन गर्नुपर्छ, निजी विद्यालयमा पढाउन पाइँदैन भन्ने एक हिसाब किताबको छ।
तपाईँहरूको व्यापार चौपट हुने भयो अब।
हजुर, होइन, व्यापार भनेर हामीले उ गर्ने भनेदेखि अरू हिसाब किताबकै व्यापारहरू गरिन्थ्यो, शिक्षामा व्यापार हुँदैन। सकेसम्म हामीले बागमती नगरपालिकालाई यति धेरै समृद्ध भएको देख्न चाहन्छौँ कि यहाँबाट बच्चाहरू बाहिर नजाउन् भन्ने चाहिँ मेरो चाहना हो।
यो निर्णयले चाहिँ यहाँका विद्यार्थीहरू बाहिर पढ्न जान बाध्यता हुन्छ भन्न खोज्नुभयो तपाईँले, होइन?
हजुर। हजुर, जस्तो यहाँबाट विशेष गरेर धेरै विद्यार्थीहरू हरियोन नगरपालिकामा जान्छन्, एक किसिमको शैक्षिक हब बनाएर उहाँहरूलाई चाहिँ रोक्ने प्रयत्न गरौँ भन्ने हो।
हस्, धन्यवाद, प्रश्नका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
निजी विद्यालय र सरकारी विद्यालयको कुरा हामीले प्रतिस्पर्धा गर्ने हो, त्यसमा पनि हामीले सामुदायिक विद्यालयमा हेर्ने दृष्टिकोण र निजी विद्यालयमा हेर्ने दृष्टिकोण पनि त छ नि त। अब त्यसको अन्त गर्नुपर्छ। हामीले नेपाल सरकारले यति धेरै शिक्षामा लगानी गरिराखेको अवस्था छ होइन, त्यसलाई चाहिँ अब हामीले नहेरेर निजीलाई मात्रै हेर्ने हो त, त्यो मात्रै होइन। तर
उपमेयरज्यू, म पहिलो पहिलो सन्दर्भमा गएँ।
हजुर
तपाईँहरूले केही समय अगाडि यहीँ नगरपालिकामा बसेर शपथ खानुभएको थियो, होइन?
हजुर हजुर एकदमै हजुर,
हामी अब आफ्ना सन्तानलाई सामुदायिक विद्यालयमा भर्ना गर्छौँ भनेर शपथै खानुभएको थियो, होइन?
पढाउँछु। हजुर हजुर हजुर, यो छ।
तपाईँको पनि छोरी हुनुहुन्छ, अब भर्ना गर्नुहुन्छ?
हजुर गर्छु, त्यो गर्छु गर्छु भनेर मैले शपथ लिएको छु, त्यसले गर्दाखेरि म गर्छु पनि होइन।
सामुदायिक विद्यालयमा भर्ना गर्नुहुन्छ?
हामीले गरेनौँ भने कसले गर्ने? परिवर्तन आफैबाट सुरुवात गर्नुपर्छ, त्यसैले मबाट पनि सुरुवात हुनुपर्छ।
ठिक छ।
हामीले
म मेयरज्यूसँग जोडिएको विषय पनि हो, नगरको शिक्षा समिति संयोजक पनि हुनुहुन्छ। यो तपाईँको निर्णयले गर्दाखेरि यहाँका विद्यार्थीहरू चाहिँ अरू नगरपालिकामा गएर पढ्नुपर्ने बाध्यता सिर्जना हुन सक्छ, यसलाई रोकौँ भनेर उहाँले अनुरोध गर्नुभएको छ।
प्रश्नै गलत। जब सामुदायिक विद्यालयलाई अहिले चलिरहेको बोर्डिङहरूभन्दा पनि उत्कृष्ट गुणस्तरीय अनुशासित सबै चिजले सुविधा सम्पन्न चाहिँ हाम्रो नगरपालिकाको विद्यालयहरू बनाइसकेपछि हरिउनमा, चन्द्रनिगापुरमा या हेटौँडामा, काठमाडौँमा गएका बालबालिकाहरू यहीँ आउँछन् कि झन् टाढा भाग्छन् त? त्यसो भएको हुनाले प्रश्न आफैमा गलत छ।
मेयरज्यू, जस्तो हरेकको आफ्नै अधिकार हुन्छ, छनौटको अधिकार हुन्छ, तपाईँहरूले बाध्यकारी रूपमा सामुदायिक विद्यालयमै भर्ना गर्नुपर्छ भनेर त्यसरी भन्न मिल्छ?
मिल्ने भएरै भनेको हो, मान्छे हो नि त। बिरामीलाई डाक्टरले दबाई खानुहोस् भन्छ, टाइममा खाना खानुहोस् भन्छ, खाना नहुने कुराहरू यो यो हो भन्छ, तर मान्छेको जात हो, टेर्दैन। नटेरिसकेपछि जबरजस्ती भए पनि दबाई खुवाउनुपर्छ, जबरजस्ती भए पनि त्यो नागरिकको स्वास्थ्य राम्रो हुने चिजहरू खुवाउनुपर्छ। त्यसो भएको हुनाले अहिले सामुदायिक विद्यालयहरू बिरामी छन्। सबै जनप्रतिनिधिलाई हामीले डाक्टर बनाउन खोजेको, सबै कर्मचारीहरूलाई डाक्टर बनाउन खोजेको, सबै व्यवस्थापन समितिका सदस्यज्यूहरूलाई पनि डाक्टर बनाउन खोजेको, त्यसमा जनता, बहुसङ्ख्यक जनताको हितमा भएको हुनाले जनताले साथ दिनुहुन्छ र उपचार राम्रो हुन्छ। उपचार राम्रो भइसकेपछि सबैको आयु बढ्छ। त्यसो भएको हुनाले यसलाई जबरजस्त भन्न मिल्दैन, यो हाम्रो जिम्मेवारी हो।
यो हाम्रो दायित्व हो भनेर बुझ्न जरुरी छ।
सामूहिक रूपमा शपथ पनि खानुभयो उहाँहरूले, तर भोलि वैशाख पछाडि भर्ना गर्नु भएन भने उहाँहरूलाई के गर्नुहुन्छ? कारवाही गर्नुहुन्छ?
भर्ना नगर्नेलाई सम्मान गर्छौँ हामीले।
कसरी सम्मान गर्नुहुन्छ?
किनकि यो समाजलाई अग्रगमन होइन प्रतिगमनतिर लान खोज्ने प्रयास गर्नुभएको हुनाले अब सम्मान भन्ने कुरो त राम्रो नै हुनसक्छ, नराम्रो नै हुनसक्छ नि त। तपाईँलाई थाहा छ नि त, धेरै खुसी भयो भने मान्छे रुन्छन्। त्यसो भएको हुनाले सम्मानको मोडल
अहिले तय भइसकेको छैन,
नयाँ सेक्सनपछि तय हुन्छ।
हस्, धन्यवाद मेयरज्यू। नगरपालिकाले अहिले गरेको यो ल्याएको नीतिप्रति तपाईँको धारणा के छ?
हाम्रो मेयर साहबले जसरी आँट गरेर भन्नुभयो कि हामी स्वागत पनि गर्छौँ र सम्मान पनि गर्छौँ भन्नुभयो, यो बिल्कुलै सही निर्णय हो।
यसले के प्रभाव पार्छ?
100%।
अब समाजमा?
यसले के प्रभाव पार्छ भनेदेखि सबैका छोराछोरी ससम्मान ढङ्गले पढ्न पाइन्छ। अब हाम्रो नगरपालिका कर्मचारीका छोराछोरी त्यही स्कुलमा पुग्छ, हाम्रो डाक्टरको छोराछोरी त्यही स्कुलमा पुग्छ र हाम्रा प्रतिनिधिहरूको छोराछोरी त्यही स्कुलमा पुग्छ। भन् पश्चात अब त्यो शिक्षाको गुणस्तर माथि उठ्ने अवस्था मैले देखेको छु। त्यसै कारणले मलाई यो निर्णय राम्रो लाग्यो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
एउटा हाम्रो मिरमिरे महिला सहकारी खोलेका थियौँ। त्यो सहकारी चाहिँ अब हामी अब अनपढ भएर हो, हामी विज्ञ नभएर हो अथवा के हो, धाराशाही भयो। जसले ऋण खानुभयो उहाँहरूले खाएको खाइ पारिदिनु भयो। यी कुराहरू हामीले वडासम्म पनि ल्याइसकेका छौँ, तर गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ त्यो चाहिँ थाहा भएन।
ऋण तिर्नु भएन?
ऋण खानेलाई तिर्नु भएन, हामीले उठाउन सकेनौँ।
त्यो ऋण नतिर्नेहरू चाहिँ नभएर नतिर्नु भयो होला नि त, होइन?
त्यो पनि होइन। 300 जति लगभग हामी त्यसमा सदस्य छौँ, त्यस्तै ऋण खाने होला नि 30 जना जति।
अब के नगरपालिकाले उठाइदिनु पर्यो त्यो ऋण?
हजुर, अब केही सक्नुहुन्छ भनेदेखि उठाउन जाँदाखेरि उहाँहरू रुष्ट हुनुहुन्छ, भोलि आएर जनप्रतिनिधिहरूलाई भोट आउँदैन कि अथवा केही हुन्छ कि भनेर डराउनु भएको छ कि हिचकिचाउनु भएको छ कि।
तपाईँहरूले योभन्दा अगाडि वडा अध्यक्षज्यूसँग भन्नु भएन?
हजुर हजुर, उहाँलाई छ थाहा, 6 महिना जति भइसक्यो।
के भन्नुहुन्छ वडा अध्यक्षज्यूले?
उहाँ गर्दैछु पनि भन्नुहुन्छ, खोइ यो के हो, यो अप्ठ्यारो हो, मेरै वडामा चाहिँ किन यस्ता अप्ठ्यारो अप्ठ्यारा चिजहरू आउँछन्, म गर्न सकिरहेको छैन भन्नुहुन्छ है।
के भन्नुहुन्छ?
त्यति चाहिँ उठाइदिन भएदेखि 300 सदस्यहरू त लाभान्वित हुन्थे नि।
तपाईँहरूले उठाउन सक्नु भएन?
सकेनौँ। जसको चाहिँ अब त्यहाँ बचत थियो नि, उहाँहरू आएर हामीलाई रात दिन कराउनुहुन्छ, तेरो भैँसी खोल्छौँ, ह्यान गर्छौँ, त्यान गर्छौँ। हामीले चाहिँ खाएका छैनौँ, तर त्यो उठाउन चाहिँ सकेनौँ।
धेरै धेरै धन्यवाद यहाँलाई प्रश्नका लागि। ऋण नतिर्नेहरूलाई के गर्न सकिन्छ? धेरै समय भयो ऋण उठाउन सकिएन भन्नुभएको छ। नगरपालिकाले त्यो प्रयत्न गर्न सक्छ कि सक्दैन उठाइदिन?
अब त्यो चाहिँ डकुमेन्ट सबै छ भने उठाउन सकिन्छ। हामीले के गर्न सकिन्छ?
सबै उपमेयरज्यूलाई उहाँले दिनु पर्यो हो?
हजुर हजुर।
दिनुभयो भने यहाँहरूले के गर्नुहुन्छ? पत्र काट्नुहुन्छ अथवा उपस्थित गराउनुहुन्छ?
हामीले चाहिँ अब त्यसलाई चाहिँ हामीले एकपल्ट राखेर छलफल गराउँछौँ, अनि त्यसपछि अब सबै कुराहरू के के रहेछ त्यो कुरा चाहिँ दुवै पक्ष राखेपछि मात्र थाहा हुने हो नि त। अनि डकुमेन्ट्समा के के रहेछ, कसले लगेको त्यो पनि प्रुफ हुनु पर्यो होइन। माग्यो भन्दैमा अब सबै कुरा त नियमसङ्गत पनि हामीले नियमलाई टेक्नुपर्छ। त्यसले गर्दाखेरि उहाँहरूको डकुमेन्ट्स हेर्नु पर्यो, अनि उहाँहरूलाई चाहिँ एकै ठाउँमा राखेर हामी छलफलबाट उहाँहरूलाई चाहिँ सल्युसन गर्न सक्छौँ।
त्यसको विवरण छ, नियमसङ्गत छ भने त्यो पैसा डुब्दैन, उठ्छ भनेर ढुक्क हुन सकिन्छ होइन?
हजुर। हजुर हजुर, उठाउन सकिन्छ। हजुर हजुर, उठाउन सकिन्छ।
हस्, धन्यवाद उपमेयरज्यूलाई धेरै धेरै धन्यवाद।
अहिले हामी यो सर्लाही जिल्लाको हकमा भन्नुपर्दा यस्तो समस्याहरू धेरै जिल्लामा छन् र अहिले सर्लाही जिल्लाको चाहिँ समस्याहरू भनेको जुन सारनाथले चाहिँ के अरे 47-48 सालतिर चाहिँ के अरे विस्थापन गरेर खाली रहेको जमिनमा बसोबास गरिरहेका सुकुम्बासीहरू अहिले 13-14 वर्षको लगभगमा चाहिँ के अरे बसोबास गरेर बसेको छन् र अहिले नेपाल सरकारले 10 वर्षसम्म बसोबास गरेर बसेको मान्छेहरूलाई, अव्यवस्थितहरूलाई सोही स्थानमा व्यवस्था गर्ने भन्ने चाहिँ नेपाल सरकारले नीति बनाएको छ र भूमिहीन सुकुम्बासीहरूलाई बस्नका लागि 1 कट्ठा घरेटी र 5 कट्ठा जमिन दिने निर्णय भएको छ। तर हाम्रो यहाँ विपरीत भयो। यहाँ चाहिँ के भयो भने यो अहिले चाहिँ के अरे सिंहदरबारको अधिकार चाहिँ के अरे जनतामा आएको भनेर भन्थ्यौँ, तर यो अधिकार चाहिँ तपाईँको ती तहमा देख्यौँ। जुन सङ्घीय सरकारले 2075 सालमा खारेज गरेको सागरनाथ वन विकास परियोजनालाई अहिले प्रदेश सरकारले आफ्नो मातहत लिएर सुकुम्बासी जनताहरूलाई हटाउँदैछन् र अहिले त्यसमा चाहिँ हाम्रो नगरपालिका जुन हाम्रो चाहिँ के अरे स्थानीय सरकारले व्यवस्थित गर्नुभएको छ र 17-18 धुर चाहिँ के अरे जग्गा चाहिँ उहाँहरूलाई बसोबास गरेर बजाउनु भएको छ। मलाई लाग्छ कि अब सङ्घीय सरकार र चाहिँ के अरे यो जुन प्रदेश सरकारको नीति फरक आएकोमा स्थानीय सरकारले पनि सङ्घीय सरकारले जो निर्णय गरेको छ त्यसको लागि चाहिँ पहल गरिदिनु पर्ने भन्ने चाहिँ के अरे महसुस भएको छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हामी चाहिँ स्थानीय सरकार, हामीले चाहिँ आफूले सकेको चाहिँ हामी गरिराखेका छौँ। जुन छरेर रहेका बस्तीहरूलाई चाहिँ हामीले व्यवस्थित पारेर एक ठाउँमा एकबद्ध बनाएका छौँ र त्यसलाई चाहिँ भोलि त्यहाँ वृक्षारोपण गर्ने प्लान नेपाल सरकारको भएको कारणले वृक्षारोपण आउँदाखेरि चाहिँ हामीले चाहिँ भोलि व्यवस्थित गर्न सकेनौँ भने सुकुम्बासीहरू कमसेकम बसेर खाने ठाउँ त चाहिन्छ नि भनेर हामीले नगरबाट चाहिँ हामीले अहिले बसोबासको चाहिँ व्यवस्था गरेका छौँ।
प्रयत्न के गर्नुहुन्छ त अब सङ्घीय सरकारसँगको?
अब त्यो चाहिँ हामीले हाम्रो नगरको जिम्मेवारीबाट यहाँको जनता उहाँहरूको नै भनौँ न मतले हामी यहाँ छौँ, उहाँहरूको काम गर्छु भनेर आएको छ, हामी त्यसको लागि पहल गर्छौँ।
हस्, धन्यवाद उपमेयरज्यूलाई। यो अलिकति महत्त्वपूर्ण विषय पनि हो। हामीले जानकारी पाएसम्म 3000 भन्दा बढी घरधुरी यो नगरपालिकाभित्र बस्नुहुन्छ सुकुम्बासीहरू र उहाँहरूको सन्दर्भमा एउटा ठोस जवाफको म मेयरज्यूसँग पनि अपेक्षा गर्छु। विशेष गरी अहिले बस्नका लागि त जग्गा छ, अब के गर्ने के खाने, मेयरज्यू उहाँहरूको सबभन्दा ठुलो गुनासो त्यो छ। अर्को तपाईँ उम्मेदवार भएकै पार्टी अहिले सरकारमा छ, त्यही सरकारसँग समन्वय गरिदिनु पर्यो भन्नुभएको छ, गाह्रो कुरा त भन्नुभएको छैन।
जितबहादुर दाइले राख्नुभएको प्रश्न ठिक छ, तर उहाँले स्थानीय पनि सरकार हो, भूमि ऐन 8औं संशोधनमा 5 कट्ठा लेखिएको छ, 10 वर्षसम्म बसोबास गर्ने सुकुम्बासीलाई सोही स्थानमा भन्नुभयो, त्यसपछिको 2 हार भन्नु भएन। तर सोही स्थानमा व्यवस्थापन गर्न नसकिए नेपाल सरकारले अन्यत्र पनि व्यवस्थापन गर्नेछ, त्यो चाहिँ उहाँले कहिले बोल्नुहुन्न। र अर्को कुरो कस्तो लाग्छ भने स्थानीय सरकारले सङ्घीय सरकारलाई पहल गरेर त्यो 5 कट्ठा लेखिएको जमिन दिलाइदिनु पर्यो भन्ने उहाँको आशय हो। 5 कट्ठा त लेख्या मैले 8औं संशोधनमा कहीँ देखिएको छैन। अनि त्यसमा पनि सङ्घीय सरकार मातहतका हौँ हामी, त्यो दसैँभन्दा तिहार अगाडि कहिले हुन सक्दैन, खुकुरीभन्दा कर्दो लाग्ने कहिले हुँदैन। हामीले भन्दा पनि सङ्घीय सरकारले नै हामीलाई चलाउने भएको हुनाले त्यो 8औं संशोधन पारित भइसकेपछि त्यसको परिपत्र पत्र र निर्देशित भयो भने त्यो हामी सुकुम्बासीको बिचमा ल्याइहाल्छौँ, त्यसमा अन्यथा लिनु परेन। र अर्को प्रश्न, समस्या जटिल छ, 3500 भन्दा बेसी घरहरू बागमती नगरपालिकाभित्र बसोबास गर्ने सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूको बासको ग्यारेन्टी त हामीले गर्न सफल भयौँ, तर हामीले चाहिँ हाम्रै कार्यकालमा चाहिँ उहाँहरूलाई चाहिँ त्यो घाँसको व्यवस्थापन गर्न भ्याउँछौँ कि भ्याउँदैनौँ भन्ने चाहिँ समस्या छ। हाम्रै पालामा चाहिँ यो गर्न पाएदेखि हामी पनि सन्तुष्टि हुन्थ्यौँ भनेर चाहिँ हामी त्यो त्याग र त्यो भावनाले हामी खटिरहेका छौँ अनि उहाँहरूले देखिरहनु भएको छ।
हस्, धन्यवाद मेयरज्यूलाई। अब अर्को प्रश्न कसले राख्नुहुन्छ?
के भयो भन्नु होला भने अहिले एउटा पारीले डिस्टर्ब गरेन क्या सधैँभरिको। पहिला पनि मुद्दा हालेर म मुद्दा गर्दा गर्दा दिक्क लाथिन्, पछि बच्चाले दुःख पाए, म मिलेर बस्छु नि त आमा, म भने 13 वर्षसम्म उसले घर छोडेर गइन्। फेरि बच्चाहरू टुरा जस्तै भयो भनेर मैले लो बस, घर बनाऊ, बस, व्यापार गर भनी उसलाई घर सद्द बनाएर राखिदिएँ। उनी व्यापार बिजनेस गरेर खान्छन्। अहिले मैले रोपेको फुलबारीमा उनी जान्छन्, फुल पनि काट्ने, रुख पनि काट्ने, बा ए नगर न, यो त यो हामीले रोपेको, तिमीलाई त घर बनाउने ठाउँ दिएको हो, बनाऊ, बस, व्यापार गर।
तपाईँको को हो उहाँ?
मेरो बुहारी हो।
ए भनेको यो विषयमा तपाईँले यहाँ उपमेयरज्यू हुनुहुन्छ नि, न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ उहाँ, तपाईँले उपमेयरज्यूलाई यो विषयमा जानकारी गराउनु भएको छ?
हजुर। अनि अहिले चारचोटि हजुर पहिला गरेको थिइनँ, अब घरको कुरा हो, आफ्नै केटाकेटी भन्दै सम्झाउँदै गर्दा पनि नसम्झेर धेरैचोटि कुट्न आएपछि अब उपमेयर मेयर कसले मेरो चाहिँ गर्नुहुन्छ, गरिदिनु होला, निवेदन हाल्नुपर्छ भने निवेदन नि हाल्नु होला।
हस् हस्, धन्यवाद आमालाई, धेरै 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 धन्यवाद।
म धेरै, तर म जस्तो पीडित अरू पनि वृद्धहरू छन्, यसको लागि हजुरले हेर्नु पर्यो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई प्रश्नका लागि।
ल हस्।
उपमेयरज्यू, उहाँको सन्दर्भमा के गर्नुहुन्छ प्रयत्न?
अब पहिला त उहाँ सम्बन्धित ठाउँमा आउनु पर्यो होइन, बाहिर भएको कुरा त हामीलाई पनि थाहा हुन्न।
म आउँछु एकछिन, त्यहाँ एकजना सरलाई दिएर है।
त्यसले गर्दाखेरि यहाँ आउनु भइसकेपछि निवेदन लिइसकेपछि उहाँको समस्याको समाधान हुन्छ।
उहाँले न्यायिक समितिको नाममा निवेदन दिएपछि
निवेदन दिनु पर्यो। दिनुभएपछि हामी बोलाउँछौँ, दुवै पक्ष राखेर छलफल गरेर त्यसको समाधान गर्छौँ।
तपाईँहरू आफै गएर गाउँमै गएर समस्या समाधान गर्नुहुन्छ भन्ने पनि हामीले काठमाडौँ बसेर पढेको हो समाचारहरू, होइन? आमाले निवेदनै दिनुपर्ने अवस्था त रहेनछ नि, उपमेयरज्यू आफै उहाँको घर पुग्नुहुन्छ कि?
आमाको विषयमा निवेदन नभए पनि आमासँग बसिसकेपछि सबै कुरा आइसकेपछि घरमै मिलाउँदा मिल्ने रहेछ भने हामी घर पुगेर पनि समाधान
कहिले जानुहुन्छ उपमेयरज्यू आमाको घरमा?
आमाको कुराहरू बुझ्नु पर्यो अनि त्यसपछि।
हस्, धेरै धेरै धन्यवाद।
हाम्रो चाहिँ अहिले चाहिँ दुनियाँभरको बुढाबुढीलाई अहिले राम्ररी नगरपालिकाले चाहिँ बोर्डिङको सिस्टमले पढाइरहेको छ हामीलाई। नेपाल सरकारले खाजा खानु दिँदैछ हामी गरिबको बच्चालाई। धेरै खुसी छ म।
भनेको त्यो पहिलाको त्यो सामुदायिक विद्यालय नै अहिले बोर्डिङ जस्तो भयो।
अच्छा, एकदम भयो। खुसी खुसी छु म के।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हामी शङ्करपुरमा बासी 28 सालदेखि हामी बसोबास गरेको, तर विकास चाहिँ यति भएको थिएन कहिले पनि। मेयर उपमेयर सबैलाई धन्यवाद छ। हाम्रो बागमती नगरपालिका स्वर्ग भयो है।
के विकास भएको छ अहिले?
हाम्रो बाटो विकास भयो, एउटा केही कुनै ठुलो कल कारखाना भए राम्रै हुन्थ्यो विकास, खाने घाँस खाने बाँच्ने सम्पूर्ण हुन्थ्यो।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूले नगरपालिकालाई स्वर्ग जस्तै बनाइदिनु भएको छ, तर कल कारखानाहरू पनि भयो भने युवाहरू विदेश जानु पर्दैन थियो, यहाँ रोजगारी हुन्थ्यो भन्नुभएको छ। तपाईँहरूको योजना छ?
त्यो चाहिँ अब हामीलाई पनि खड्केको छ। हामीले केही कल कारखानाहरू ल्याउन पाए। हाम्रो नगरपालिका छ, नितान्त गाउँ छ, सानो सानो हाट बजारहरू मात्रै छन्। हामी ल्याउनुपर्छ भन्ने पक्षमा छौँ।
तपाईँहरू त ल्याउनु पर्ने पक्ष भन्दा पनि ल्याउने मान्छे नै हो नि त,
होइन? ल्याउने मान्छे पनि हो, तर हामी ल्याउँछौँ भन्ने नै छौँ।
स्थापना हुन्छ,
हाम्रो कार्यकालमा गर्नुपर्छ भन्ने छ हामी।
हस्, धन्यवाद यहाँलाई।
यहाँ अब हाम्रो उसमा पूर्व गाउँमा गएपछि नाइके खोलाले कतिखेर हामीलाई लैजाने हो पनि थाहा छैन।
हिउँदको लागि त कुनै समस्या छैन, बर्खाको लागि चाहिँ त्यहाँनिर एक दुईवटा घरमा क्षति पुग्ने भएको कारणले त्यसलाई चाहिँ अलिकति नियन्त्रण गरिदिनुहुन्छ कि भन्ने मेरो भनाइहरू यति नै हो।
नदी कटानले गर्दाखेरि पारेको समस्याको विषयमा त्यसलाई प्रश्न पारिदिनु होला।
अब यो चाहिँ हाम्रो नगरमा बागमती खोला छ, स्वाभाविक रूपमा हो। बागमतीको कटानले बस्तीहरू जाने त्यो त हामीले देखेकै कुरा हो र त्यसमा चाहिँ हाम्रो नगरले चाहिँ बजेट त्यहाँ लाउन नसक्ने देखिन्छ। त्यसले गर्दाखेरि हाम्रो पहल रहन्छ। हामी नेपाल सरकारसँग समन्वय गरिरहेको अवस्था छ। त्यसमा पनि सुनकोशी डाइभर्सन आउने भनेर त्यसको नि सर्वे भइरहेको कारणले गर्दाखेरि त्यहाँ सुरक्षित हुन्छ मलाई जहाँसम्म लाग्छ। नेपाल सरकारले त्यसको योजना ल्याइरहेको छ।
यो बागमती नगरपालिकामा एउटा ठुलो बजारको रूपमा सोल्टी बजार रहेको छ, तर त्यहाँ शान्ति सुरक्षाको अभावमा संस्थाहरूको ताला फोड्ने, बजारमा सुन चाँदीहरूको पनि ताला फोड्ने, लुटपाट हुने यस्ता कुराहरू बढी त्यहाँ देखा परेकोले गर्दाखेरि व्यापारीहरू एकदम निरुत्साहित छन्। सोल्टी बजार विस्थापित नहोस्, उहाँहरूको सकारात्मक सोच र पहल होस् भन्ने कामना
धेरै धेरै धन्यवाद यहाँलाई।
हामीले सोल्टी बजारमा चाहिँ जस्तो लुटपाटको कुराहरू चोरी भएको हामी सबैलाई थाहा भएको कुरा हो। त्यसमा चाहिँ हामीले सुरक्षाको हिसाबले कुरा गर्दाखेरि चाहिँ खाल्टेमा मात्रै हाम्रो प्रहरी चौकी छ, त्यहाँकोले नै गस्ती गर्ने हो त्यहाँ, र हामीले भनिराखेका छौँ। तर उहाँहरूको माग चाहिँ के छ भने सोल्टी बजारमा चाहिँ एउटा प्रहरी चौकी चाहिन्छ भन्ने एउटा माग हो। त्यसलाई चाहिँ हामीले गृह मन्त्रालयसम्म हामीले माग गरिसकेको अवस्था छ। हामीले चाहिँ थायी रूपमा नै ल्याउन पाए हुन्थ्यो भनेर हामीले पहल गरेका छौँ।
दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 2 को सर्लाही जिल्लाको बागमती नगरपालिकामा सञ्चालन गरेको कार्यक्रम यहाँहरूमा प्रस्तुत गऱ्यौँ। बागमती नगरपालिकाका 200 भन्दा बढी नगरवासी, त्यसैगरी मेयर, उपमेयर, विभिन्न शाखाका प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत यस नगरभित्रका विशिष्टकृत समुदायका प्रतिनिधिहरू रहनु भएको थियो। हामी अर्को हप्ता यो कार्यक्रम लिएर आउनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।